नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरूलाई स्वागत छ। आज पनि म एउटा नयाँ टिप्स लिएर उपस्थित भइसकेको छु। यदि तपाई रातको समयमा आफ्नो मोबाइलमा इन्टरनेट चलाउनुहुन्छ भने यो गोप्य सेटिङबारे जानकारी लिनु आवश्यक छ। यदि तपाईले यो जानकारी लिन सक्नु भएन भने तपाईलाई निकै नै पछि समस्या पर्नेछ। तपाईलाई यो चेतावनीपूर्ण एकदमै महत्त्वपूर्ण सन्देश हो। यदि तपाईहरूले रातको समयमा ब्राउजर युज गर्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ अथवा कुनै पनि प्रोग्राम चलाउनुहुन्छ भने आजको यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तपाईको लागि आजको यो भिडियो अति नै महत्त्वपूर्ण छ। त्यसको लागि तपाईहरूले एकदमै सेक्युरिटी हिसाबले पनि महत्त्वपूर्ण छ र तपाईको जिन्दगीको लागि पनि एकदमै महत्त्वपूर्ण छ। त्यसकारणले तपाईले यो टेक्निकल टिप्स, टेक्निकल महेन्द्रको यो टेक्निकल टिप्स हेर्न नभुल्नुहोला। सुरुमा सिम्पली साथीहरू तपाईले आफ्नो ब्राउजरमा जानुहोस्, तपाईले क्रोम ब्राउजर क्लिक गर्नुहोस्। यहाँनिर गरिसकेपछि तपाईले यसलाई एक्सेप्ट कन्टिन्युज गर्नुहोस्, तपाईले चाहिँ एसआइएमआई गर्नुहोस्। त्यसपछि अब यहाँनिर गइसकेपछि साथीहरू तपाईले सिम्पली यहाँनिर तपाईले एउटा कुरा जान्नुपर्ने हुन्छ। तपाईले यहाँनिर माथि तीनवटा डट लेखेको देख्नुभएको छ सर्च बटनको साइडमा, यसमा क्लिक गर्नुहोस्। सिम्पली यहाँनिर क्लिक गरिसकेपछि अब साथीहरू तपाईले यहाँनिर यस्तो एउटा डेस्कटप देखिसक्नु भएको छ। अब तपाईले केही गर्नु पर्दैन साथीहरू, यहाँनिरबाट सेटिङमा जानुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर यस्तो पपअप बक्स खुल्छ। अब यहाँनिर खुलिसकेपछि साथीहरू अब तपाईले सिम्पली पासवर्डमा क्लिक गर्नुहोस्। पासवर्डमा क्लिक गरिसकेपछि अब यहाँनिर साथीहरू तपाईले महत्त्वपूर्ण कुरा जान्नुपर्ने हुन्छ। के कुरा हो भन्दा साथीहरू तपाईको यहाँनिर सेभ पासवर्ड छ, यसलाई चाहिँ क्लिक गरेर अफ गरिदिनुहोस् र अटो साइन इनलाई पनि अफ गरिदिनुहोस्। यसो गर्नुभयो भने तपाईको मोबाइलमा खोलेको जिमेल सजिलैसँग अर्कोचोटि लगआउट नगरिकन पनि अन हुन्छ। तर तपाईले यसलाई अफ गरिदिनु भयो भने अब तपाईको जिमेलको पासवर्ड यहाँ सेभ हुँदैन र तपाईको जिमेल अटो लगइन हुँदैन। तपाईले लगइन गर्नको लागि पासवर्ड हाल्नु पर्ने हुन्छ। यदि तपाईले यसलाई अन गरेरै छोडिदिनु भयो भने तपाईको पासवर्ड पनि यहीँ सेभ हुन्छ, तपाईको जिमेल पनि सेभ हुन्छ र अटो साइन इन हुन्छ। र यस्तो अवस्थामा तपाईको जिमेललाई सजिलैसँग ह्याकरहरूले ह्याक गर्न सक्छन् र तपाईको जिमेलको माध्यमबाट तपाईको मोबाइल ह्याक गर्न सक्छन्। त्यसकारणले तपाईले यी दुईटा अप्सनलाई सिम्पली रूपमा तपाईले के गरिदिनुहोस्, आज नै अफ गरिदिनुहोस्। यदि तपाईले यो अफ गर्नु भएन भने तपाईको सेक्युरिटीको हिसाबले एकदमै तपाईलाई भोलि बिहान समस्या पर्नेछ। र अर्को दोस्रो नम्बरमा कुरा छ साथीहरू, तपाईले सिम्पली के गर्नुहोस्, यहाँनिर थिम्समा जानुहोस्। थिम्समा गइसकेपछि अब तपाईले क्रोम ब्राउजरलाई पनि अब डार्क मोडमा चलाउन सक्नुहुन्छ। तपाईले यहाँनिर डार्कमा क्लिक गर्नुहोस्। डार्कमा क्लिक गरिसकेपछि अब हेर्नुहोस् साथीहरू, यसरी नै तपाईले चाहिँ क्रोम ब्राउजरलाई नै एकदमै डार्क मोडमा युज गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईको आँखालाई एकदमै सेफ्टी हुनेछ। यसले तपाईको डाटालाई सेभ गर्नेछ। लाइट मोडमा तपाईले युज गर्नुभयो भने, तपाईले अफ गर्नुभयो भने तपाईको चाहिँ डाटा यसले बढी लिन्छ। तपाईले यसलाई लाइट मोडलाई अन गरिदिनु भयो भने तपाईको डाटा यसले के गर्छ, 16% भन्दा बढीले यसलाई सेभ गरिदिन्छ। र तपाईले यहाँ डाउनलोडमा गएर क्लिक गर्नुभयो भने तपाईले यहाँ डाउनलोड गरेका चिजहरू यहाँनिर हुन्छन्। यसलाई तपाईले चाहिँ कति जिबी एभाइलेबल छ के छ भन्ने कुरो यहाँनिर यसले सो गर्छ साथीहरू। त्यस्तै गरी तपाईको साइट सेटिङमा नेर यहाँनिर गएर तपाईले चाहिँ कुकिजहरू के के छन्, लोकेसनहरू के के छन्, यसलाई तपाईहरूले चाहिँ के गर्न सक्नुहुन्छ, अफ अन गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मेरो कुकिज त अलाउड छ, यसलाई चाहिँ तपाईले चाहिँ पछि चाहिँ के गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईको लोकेसन मेरो ब्लक छ, क्यामेरा आक्स फर्स्ट छ, त्यसै माइक्रोफोन पनि आक्स मेरो फर्स्ट छ, मोसन पनि सेन्सर छ। तपाईले यस्तै गरी यहाँनिर भएका जसरी नै तपाईले पनि आफ्नो के गर्न सक्नुहुन्छ, सेटिङ गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईलाई निकै पनि महत्त्वपूर्ण हुनेछ। त्यस्तै गरी साथीहरू तपाईले यहाँनिर क्लिक गरिसकेपछि तपाईले यसलाई अब तपाईले यहाँनिर यो चाहिँ अहिले मोबाइल फ्रेन्डली छ, तपाईले यसलाई चाहिँ आफ्नो कम्प्युटर फ्रेन्डली बनाउन पनि सक्नुहुन्छ। यसको लागि सिम्पली यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरेपछि तिनवटा डटमा क्लिक गरेपछि डेस्कटप साइडमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि अब तपाईको यो चाहिँ डेस्कटप साइडमा गइसकेको छ, अथवा भन्नुको मतलब तपाईको अब यो डेस्कटप साइडमा गएर सर्च हुन्छ। जस्तै मैले यहाँ चाहिँ सारा पार्टी टिभी भनेर सर्च गरेँ। यहाँनिर यसरी सर्च गर्दाखेरि यसरी यसले के गर्छ, लोकेसन भेरिफाई गरेर देखाइदिन्छ। यसरी यहाँनिर के के छन् ती कुराहरू यसरी देखाइदिन्छ। अथवा यो डेस्कटप मोडमा छ, तपाईँले यदि यसलाई के गरिदिनु भयो, अफ गरिदिनु भयो भने यो चाहिँ सिम्पली यसरी आउँछ। यी साथीहरू यसरी आउँछ। तपाईँले यसलाई सजिलैसँग के गर्न सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ। तपाईँले यहाँनिर क्लिक गरेपछि तपाईँले इमेज भिडियो के गर्न खोज्नुभएको त्यसलाई चाहिँ यहाँनिरबाट सिम्पली रूपमा यसरी पनि खोज्न सक्नुहुन्छ। आजको लागि यो टिप्स यति नै साथीहरू, निकै नै महत्त्वपूर्ण टिप्स थियो। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने तपाईँले लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न भने हाम्रो च्यानललाई नभुल्नुहोला र साथसाथै तपाईँलाई केही सुझाव सल्लाह प्रतिक्रिया दिनु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै आजको लागि बिदा हुन्छौँ। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।